Hello, namaste, and yes, of course, a very warm good afternoon to everyone who is tuning to ABC channel. Yes, मेरो ब्याकग्राउन्डमा चाहिँ म्युजिक सुनिराख्नु भएको होला। आज चाहिँ एकदमै सरप्राइजिङ गेस्ट चाहिँ आउनु भएको छ। कतिजना साथीहरूले गेस पनि गरिसक्नुभयो होला। अब मेरो नाम भन्नुपर्दा चाहिँ I am Nita र शारदा केही कारणवश, कामवश चाहिँ बाहिर जानुभएको छ। So yes, the beat is over. Let me introduce Nishant Gauchan to Teen Tongue. Welcome, Nishant.
नमस्ते निताजी।
ओके, हाम्रो साथीहरूलाई पनि भनिदिनुहोस्।
सबैलाई नमस्ते, अडियन्सहरूलाई, एबिसी न्युज हेर्नुभएको नमस्ते।
Okay, so Teen Tongue is the program where you gotta be a motivational speaker. मैले अघि पनि भने होइन।
हजुर।
So we have been through the phase, teen phase. So how was your teen phase?
My teen. Actually, first of all, I want to say is like my family background is like good and educated like family. That's why my teen was not so wasted and not so like हुन्छ नि त्यस्तो थिएन कि लाइक अरू टिन भनौँ न प्रायः जस्तो लाइक त्यो फाइटिङ साइटिङ त्यस्तो थिएन भनौँ न। मेरो टिन चाहिँ कस्तो भनेपछि at my teen time I used to study a lot भनौँ न, अलिक राम्रै स्टडी गर्थेँ टिनमा चाहिँ। हुन्थ्यो कहिलेकाहीँ यसो साथीभाइसँग जाँदा कहिलेकाहीँ गो फर the like हल्का फुल्का सानोतिनो फाइटिङ साइटिङ गरिन्थ्यो, तर त्यस्तो नचाहिने काम चाहिँ सिरियस चाहिँ थिएन।
Serious चाहिँ।
त्यस्तो नचाहिने काम चाहिँ म चकचकी थियो बच्चादेखि नै। त टिनमा चाहिँ लाइक अलिक एग्रेसिभ चाहिँ थिएँ म भनौँ न। त्यो रिस चाहिँ अलिकति झनक झनक उठ्ने रिस उठ्ने थियो, तर त्यस्तो चाहिँ अलिक डाउनवार्डेड लाइक टिन एजर्स टाइपको लाइफ चाहिँ मेरो थिएन।
Okay.
It was like more over good, but like sometimes there is a some भनौँ त्यो टाइममा चाहिँ कहिलेकाहीँ त्यस्तो आउँदो रहेछ केटाहरूको लाइफमा, sometime you have to like हुन्छ नि त्यो सिचुएसन पनि आउँदो रहेछ, त्यस्तो चाहिँ थियो भनौँ न।
ओके, मैले तपाईँलाई इन्ट्रोड्युस मैले निशान्त गौचन भनेर मात्रै नाम मात्रै लिएँ होइन। सो अब प्रोफेसनली इन्ट्रोड्युस गराउनु पर्दा बी बोय भनेर इन्ट्रोड्युस गराऊँ, बिट बक्सर भनेर इन्ट्रोड्युस गराऊँ, कोरियोग्राफर भनेर इन्ट्रोड्युस गराऊँ, के भनेर चाहिँ आफूलाई चिनिनु मन छ?
हजुर। First of all like I represent hip hop भनौँ न होइन। म आफूलाई चाहिँ जस अब बिबोइको फिल्डमा I represent myself as a b-boy Noor, अनि बिट बक्समा अनि Nishant Gauchan as a beat boxer, त्यति हो।
ओके, सो दुईटामा अप्सन पाउनुभयो भने के भनेर चाहिँ चिनाउनु? What come first, B-boy Noor or beat boxer Nishant?
Actually त्यसमा अलिक is like very difficult भनौँ न एन्सरको लागि। I give भनौँ न बोथलाई बढी नै प्रायोरिटी दिन्छु लाइक, तर मैले स्टार्टिङ गर्दाखेरि चाहिँ बिबोइङ चाहिँ होइन, I started with my beat box भनौँ न। I started like my career चाहिँ होइन, I started learning first beat box, then after that I started doing b-boying भनौँ।
Okay.
तर म जहाँ जाँदाखेरि I represent hip hop भनौँ, त्यति हो। Just as Nishant Gauchan.
Okay. Yes, hip hop is a community है। So hip hop को फोरवटा इलिमेन्ट छन्। सो फोरवटा इलिमेन्टमा जसले जे रिप्रेजेन्ट गरे पनि they are representing hip hop.
Hip hop
So yes, Nishant is touching two parts. So yes, he is also representing hip hop. कतै न कतै हामी पनि हिपहपलाई रिप्रेजेन्ट गरिरहेका हुन्छौँ, तर आज चाहिँ कुरा हिपहप भन्दा पनि टिनको बारेमा छ।
टिन छ
So Teen Tongue is the show. त्यस्तै अब टिन बेलामा नै अब you have started learning beat box.
beat Box.
So you said teen बेलामा म एकदम पढ्थेँ, पढ्दा पढ्दै how come हुन्छ नि, कसरी टाइम म्यानेज गर्नुभयो, बिट बक्सतिर चाहिँ कसरी झुक्नुभयो?
ओके, यो चाहिँ धेरैलाई थाहा छ नि यो भनौँ न। टिन त्यो म त्यो बेला क्लास 8मा पढ्दै थिएँ भनौँ न, वनस्थली स्कुलमा।
ओके,
अनि त्यो बेला चाहिँ like there were no internet at the time भनौँ न, इन्टरनेट थिएन। अनि एमटिभी भन्ने आउँथ्यो, like it was totally not त्यो हिन्दी एमटिभी होइन, it was English MTV.
अहिले पनि आउँछ। English MTV.
अनि त्यसमा चाहिँ एमटिभी ग्राइन्ड भन्ने आउँथ्यो, त्यसमा चाहिँ लाइक पुल पार्टिजहरू लाइकदेखि लिएर सिङ्गर्स, ऱ्यापर्स, डिजेजहरू आउँथ्यो। त्यो बेला चाहिँ एउटा black African American beat boxer known as like Dougie Fresh, he's like first self proclaimed beat boxer.
Beat boxer.
Dougie Fresh is like legend भनौँ न। अनि उसको हेर्दाखेरि चाहिँ, उहाँको हेर्दाखेरि चाहिँ अनि लाइक के गरेछ मुखले, like I was so surprise at the time भनौँ न। He's producing beats like from his mouth and I tried many times भनौँ न, घरमा बस्दाखेरि when making T म बिट बनाउने बस्थेँ।
थुक पुरा चियामा पोखालो।
कहिले होइन त्यो बेला चाहिँ हुन्थ्यो थुक चाहिँ, त्यो कन्ट्रोल हुन्थ्यो, थुक चाहिँ निस्किन्थ्यो। अनि चिया बनाउँदाखेरि अनि कहिले कहिले बाथरुममा पनि नुहाउँदाखेरि चाहिँ I used to do some beat box. अनि त्यो बेला चाहिँ लाइक त्यति इन्स्ट्रक्टरहरू पनि थिएन, नो युट्युब नथिङ। अनि for 4 months I tried beat box, अनि त्यो बेला मैले सकेन न भनौँ केही ट्युटोरियल पनि थिएन। अनि त्यसपछि I left it भनौँ न। अनि त्यसपछि 2007मा 6-7मा I join भनौँ न डुम स्क्वाड अनि हिपहप
ए, डुम स्क्वाड भन्नुपर्दा चाहिँ डुम स्क्वाड is नेपालको first B-boy crew, am I right?
फर्स्ट बी बोय क्रु भन्यो। अनि फर्स्ट बी बोय भने लाइक हिपहप क्रु भनौँ न। अनि त्यसपछि अनि त्यहाँ मनोजले चाहिँ मलाई चाहिँ उसको आइपडमा, त्यो बेला चाहिँ आइपडमा बिट यो बिट बक्सर, फ्रान्सको बिट बक्सर जोसेफ पोल्पो भनेर देखायो। अनि I was so inspired at the time भने ऊ चाहिँ 2005को वर्ल्ड च्याम्पियन जोसेफ पोल्पो नि। अनि उहाँको बिट बक्सबाट इन्सपायर्ड भएर I started my beatbox career होइन।
Okay, and now you're here.
I'm here till here.
Okay, Teen Tongमा हुनुहुन्छ आज निशान्त Gauchan.
Teen Tong.
So Nishant गौचनसँग चाहिँ तपाईँ कुरा गर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो फोन लाइन खाली छ। सो डायल गर्नुहोला 4444984, 4444985, दुईवटा नम्बरमा जुन चाहिँ डायल गर्नुभए पनि हुन्छ। सो अहिलेको लागि चाहिँ back to Nishant. You said Doom Squad and a beat box, beat बक्सर्सहरू चाहिँ निशान्त गौचन भनेपछि ओ my God, Nishant दाई, Nishant दाई is a legend. How do you take it?
Actually, legend is so heavy word भनौँ न। It's like heavy one is a precious word. I don't call myself as a legend right now. किन legend हुनलाई you have to pass many like stages भनौँ न। तर प्रायःले त्यो वर्ड युज गर्दाखेरि I feel so proud for myself भनौँ न। I so feel so proud. अनि मैले चाहिँ केही नै यो फिल्डमा चाहिँ केही गरेको छु भन्दाखेरि प्राउड हुन्छ। कतिले मलाई यो लेजेन्ड वर्ड युज गर्छ होइन, तर it's very like That word भनौँ न, एकदम प्रेसियस हेभी वर्ड।
Okay.
अनि I feel proud of myself भनौँ न। अनि जुन रेस्पेक्ट दिन्छ, दिनु रेस्पेक्ट दिन्छ, लाइक अहिले हुन्छ नि अलिकति बिट बक्सर्सहरू, अलिकति जुन हिपहप फिल्डमा भाइहरूले जुन, अनि मेरो यहीँ फिल्डको भएको दाईहरूले पनि मलाई एउटा छुट्टै रेस्पेक्ट दिँदाखेरि I feel very proud of myself.
Okay, so निशान्तजीसँग हामी कुरा गर्छौँ। सो फोन आएको हो। ओके, सो कलमा साथी एकजना हुनुहुन्छ। So let's welcome him or her. Hello, hello, नमस्ते।
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ अमन डङ्गोल बोलेको, यहाँ बालाजुबाट अमन श्रेष्ठ। अमन।
मैले के पनि सुनिरहेको छैन तपाईँले बोल्नु भएको। हेलो,
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, सुनिराख्नु भएको छ मलाई? ओके, लाइन डिस्कनेक्ट भइसक्यो, तर yes, it's a very great opportunity. अब चाहिँ लाइन एकदम खाली भइसक्यो, सो डायल गर्न सक्नुहुन्छ 4444984 अथवा 4444985। So back to Nishant. Nishant, when you joined hip hop field, the Doom Squad crew, हिपहपलाई चाहिँ राम्रो नजरले चाहिँ हेर्दैन थियो हाम्रो कम्युनिटीमा पक्कै पनि होइन। So you look all the dreads होइन, हामीलाई मात्रै थाहा छ निशानको चाहिँ it's natural dread हुन्छ नि, अलिकति कपाल लामो पाल्ने बित्तिकै नै उसको आफै ड्रेड हुन्छ भनेर चाहिँ we close सर्कललाई थाहा छ, तर बाहिरको मान्छेहरूलाई चाहिँ थाहा छैन। सो अलिकति हिप्पी लुक है, हेर्ने बेलामा पनि त्यो अति एक्सेसिभ एक्सर्साइजले गर्दा he is very lean and thin होइन।
Yeah.
सो मान्छेहरूले चाहिँ नेगेटिभ सोच्छ, मेबी अब ड्रग अब्युज गरेर यस्तो गेटअप भएको हो कि हुन्छ नि, अल the ग्रन्ज जिन्स, त्यस्तै त्यस्तै खालको चाहिँ कमेन्ट्सहरू चाहिँ पास हुने गर्दछ।
Obviously, obviously.
So how do you feel? अनि वाट अब अहिले त you have television, ABC न्युजमा आएर बसिराख्नु भएको छैन। So to all those people who think hip hop गर्ने मान्छेहरूले चाहिँ ड्रग्स पनि गर्छ ओर नराम्रो बाटोमा लागिरहेछ भन्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छ? It's a very right platform for you.
यो चाहिँ तपाईँले निताजीलाई एकदम thank you भनौँ भने तपाईँले यो क्वेसन उठाइदिनु भयो। Is very very like हुन्छ नि इम्पोर्टेन्ट अहिलेको लागि भनौँ न। पहिला हामीले स्टार्ट गर्दाखेरि चाहिँ फर्स्ट फेजमा स्टार्ट गर्दाखेरि okay there was like one so call like त्यो अटो नाडा सो हो, त्यो बेला चाहिँ we are doing भनौँ, त्यो बेला बी बोइङ। अनि एउटा जस्ट 45 इयर्सको भनौँ न एउटा दाइले चाहिँ भनौँ न भन्नुभयो कुरा सुनेको थिएँ क्या नि, यिनीहरू त लाइक हुन्छ नि एक हातमा त यति त उठ्न सक्दैन, टाउको घुम्न सक्दैन, पक्कै यिनीहरूले ड्रग युज गर्यो हो भन्नुभएको थियो कि त्यो बेला। अनि त्यो बेला चाहिँ अब त्यति रिसाउनु त भएन। अनि त्यो बेला अगाडि गएर राम्रो सम्झाएको थिएँ यस्तो यस्तो भन्दाखेरि अनि कन्फ्युज हुनुभएको थियो। या एकदम नेगेटिभ चाहिँ आउँछ भनौँ न, किनभने हाम्रो बिबोइमा कस्तो भने चाहिँ we get up plus आफ्नो लुक्सलाई बिबोइजहरूलाई चाहिँ एकदम ध्यान दिन्छ भनौँ न। अनि they try to do different hair style, different getups भनौँ न। अनि मलाई पनि अब भनौँ न बाटोमा म I walk a lot भनौँ न फर my stamina and for b-boying stamina. अनि बाटोमा हेर्दा यो किन धेरै हिँड्छ, यो किन यो कपाल 1.5 लाख भएछ, लाइक एउटा वर्ड छ क्या, ट्याबी word. Most of the people होइन किन यस्तो हुन्छ, हेर जङ्की हेर्न गजेटे होला है, ट्याबी होला है, सिधै त्यो कुरा गर्छ। Like they don't know my field, what I do भनौँ, what I'm doing भनौँ न।
अनि पिपल नेपालमा चाहिँ मलाई के नमन भने पिपल जज, यत्तिकै जज गर्छ कि। अनि I want to tell the people, त्यो मान्छेलाई चाहिँ प्लिज don't जज यत्तिकै, just know the fact first and judge the peoples भनौँ न, त्यत्तिकै जज नगरिदिनु होला। अनि यो धेरै मैले फेस अहिले चाहिँ फेस गरेको छैन, तर पहिला चाहिँ धेरै फेस गर्थेँ।
ओके, अहिले चाहिँ मान्छेहरूले बुझिराख्नु भएको छ। सो तपाईँकै एकजना साथी फलोवरले चाहिँ कल गर्नु भएको छ। So let's welcome him or her. Hello, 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 hello. Okay, हाम्रोमा टेक्निकल गडबडी भएको हो कि उतैबाट टेक्निकल गडबडी भएको? हेलो, कोही हुनुहुन्छ लाइनमा? ओके, लाइन डिस्कनेक्ट भयो भन्ने कुरा चाहिँ मैले बुझेँ यहाँबाट। So back to Nishant.
Okay.
निशान्तजीले भनिसक्नुभयो होइन, सो जज नगर्नु भनेर होइन। अहिले चाहिँ कतिको, पहिलाभन्दा अहिलेको चाहिँ कतिको सपोर्टर्सहरू छन् तपाईँसँग डान्स सिक्न आउने, बिट बक्सिङ सिक्न आउने?
हजुर, पहिला पहिला चाहिँ फ्यामिलीले नै भन्थ्यो कि लाइक जानु हुँदैन यस्तोमा, यो भनेको लाइक मगरले राईले यस्तो यस्तोहरूले मात्र गर्ने, हाम्रो फिल्ड होइन यो, यो भनेको यो फिल्ड गर्दा हात भाँचिन्छ, यो फेरि केटाहरू पनि त्यस्तै छ, फेरि बिग्रिन्छस् भनेर नराम्रो भनौँ न नेगेटिभ त्यो कन्सेप्ट थियो कि भनौँ न त्यो बेला। अनि अहिले चाहिँ कस्तो छ भने जो जुन यो पपुल्यारिटी छ नि बिबोइङको, एउटा हिपहपको पपुल्यारिटी गर्दाखेरि चाहिँ बिबोइङमा चाहिँ अहिले प्यारेन्ट्सले नै उहाँको छोरी छोरालाई ल्याएर प्लिज सिकाइदिनु है उहाँलाई, मेरो छोराछोरीलाई सिकाइदिनु भनेर पर्सनली आएर जेस सिकाउनु ल्याउँछ भनौँ न। पहिला चाहिँ छैन, पहिला त हामीसँग फेस टु फेस गर्दा नि त्यही हुन्छ, मुख बिगारिदिने कि, यस्तो ड्रेसअप हेरिदिने अनि लाइक कपाल हेरिदिने अनि लाइक नेगेटिभ इम्प्याक्ट भनौँ न। तर अहिले चाहिँ त्यो हुन्छ नि उहाँहरूकोमा नलेज, हामीले जुन जुन पनि के अरे हिपहप प्रोग्राम प्लस बिबोइङ प्रोग्राममा चाहिँ हामीले चाहिँ एउटा कुरा गर्छ कि लाइक हिपहप यस्तो भने यस्तो हो, यस्तो हो, it's not like this भनेर भन्दाखेरि चाहिँ अहिले चाहिँ कन्भिन्स हुनुभएको छ अहिले फ्यामिलीहरू चाहिँ।
ओके। ओके, अहिलेको लागि चाहिँ कल आइसकेको छ। को साथी हुनुहुन्छ लाइनमा, उहाँलाई welcome गरौँ। हेलो, नमस्ते।
हेलो,
हेलो,
हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँको टिभी अन छ हो? म्युट गरिदिनुहोस् न। हजुर, तपाईँको नाम भन्नुहोस् अब। के भन्नुभएको? निशान्तले बुझ्नुभयो?
फेरि एकचोटि भन्नुहोस् त। सरी,
तपाईँको नामै बुझ्न सकेनौँ हामीले।
टेक्निक।
ओके, तपाईँको टिभी अन छ भने भल्युम म्युट गरिदिनुहोस् है। ओके, सो मैले चाहिँ के पनि बुझ्न सकिनँ है। हेलो, हेलो। ओके, सायद टेक्निकल गडबडी नै जस्तो लाग्यो। उहाँले हामीले बुझेन भनेर चाहिँ उहाँले फोन राखिदिनु भयो जस्तो लाग्यो। तिनजनाको फोन आयो, तिनैजनासँग चाहिँ निशान्तजीले फेस टु फेस कुरा गर्न पाउनु भएन है। So back to Nishant. I've seen maybe one week अगाडि होला यो स्टेटस चाहिँ, कहिले कुनै इयर चाहिँ यस्तो इभेन्टहरू नै हुँदैन, हिपहप इभेन्टहरू नै हुँदैन, यो वर्ष चाहिँ नेसनल इभेन्ट, इन्टरनेसनल इभेन्ट भएको भएकै छ, रमाइलो हुने भयो, यस्तै यस्तै टाइपको स्टेटस चाहिँ थियो होइन।
ए हजुर, ए हजुर, हजुर हजुर हजुर।
So what do you mean by that?
किन यो मेन चाहिँ हाम्रो यो अहिले पहिला यो अर्थक्वेकले गर्दाखेरि त्यसले गर्दाखेरि सबै चिज रोकेको थियो, प्लस यो ब्लकेडले गर्दा नि इभेन्टहरू भएको थिएन भनौँ न। अनि त्यो बेला चाहिँ बिबोइङ इभेन्ट चाहिँ कस्तो भने चाहिँ लाइक 2 इयर्समा चाहिँ अलिकति लाइक डाउन भएको थियो भनौँ न। अनि त्यो बेला चाहिँ पपुल्यारिटी अलिक डाउन भएको थियो, हुन त हुन्थ्यो तर पहिला जस्तो हाइप अप थिएन। अनि इभेन्ट गर्न पनि लाइक अर्गनाइजरले हुन्छ नि गर्नु कि नगर्ने, गर्ने कि नगर्ने भन्ने हुन्थ्यो कि। तर अहिले चाहिँ कसरी चाहिँ अहिले बिबोय कम्युनिटीकै हाम्रै कम्युनिटीको मान्छेहरूले चाहिँ कसो गरेछ भने चाहिँ like let's do some events भन्नु, किनभने बिबोइजले इभेन्टमा ब्याटल गरे पो लाइक उनीहरूको स्किल्स डेभलप हुँदै जान्छ नि। यदि त्यहाँ ब्याटलै छैन लाइक भने त बिबोय त्यतिकै प्र्याक्टिस गरेर मात्रै भएन। सो what we plan भनेर प्लस अरू अर्गनाइजरले चाहिँ अहिले चाहिँ यो इयरभित्र लट्स अफ प्रोग्राम छ, मेरो पनि आउँदैछ लाइक भनौँ न dance 101 as a 101 hip hop all style plus 101 b-boying championship आउन लाग्छ, एस्ट्रो भोइस गर्छ, एभरेस्ट ज्याम छ हाम्रो, एभरेस्ट एनिभर्सरी ज्याम छ, R16 यो चाहिँ लाइक वर्ल्ड सिरिज हो, यो चाहिँ वर्ल्ड सिरिज R16 यो चाहिँ कोरियामा हुन्छ, तर R16 Nepal जसले विन गर्छ they are going भनौँ न उता गएर चाहिँ South एसियामा कम्पिट गर्छ, प्लस च्यालेन्ज कप छ, बिवाई वर्ल्ड एसिया नेपाल छ, like lots of event.
Korea, okay.
Like अहिले चाहिँ बिवाईको लागि चाहिँ it's like Dashain जस्तै भइरहेछ।
Okay, Dashain.
हजुर, त्यही भएर चाहिँ मैले त्यो स्टेटस लेखेको, I'm happy भनौँ न।
ओके, भनेपछि नेपालमा पनि यो हिपहपले चाहिँ मार्केट लिँदैछ।
लिँदैछ।
ओके, स्पोन्सर्सहरू कतिको आउँछ?
स्पोन्सर अलिक गाह्रो छ, स्पोन्सर अलिक गाह्रो छ भनौँ न। स्पोन्सर्सहरूलाई अलिक
कन्भिन्स गर्न।
कन्भिन्स गर्न अलिक गाह्रो भएछ, किन b-boying is totally new field भयो नि त। अब म्युजिकल फिल्ड भएको भए त लाइक there singers होइन, पपुलर सिङ्गर्स त्यहाँ त्यही लाइक नै भनौँ उनीहरू स्पोन्सर गरिहाल्छ, किनभने लट्स अफ सिङ्गर्सहरू छ भनौँ। बी बोइङमा is a new field भनौँ, उनीहरूलाई रिस्क लिन चाहन्न कि भनौँ, किन बी बोइङमा लाइक छ नगरेको होइन छन् भनौँ न, लाइक त्यो कति अर्गनाइजर्सले स्पोन्सरले दिएको छ, नदिएको होइन, म नदिएको भन्दिनँ, तर कति अर्गनाइजर्स स्पोन्सरहरूले चाहिँ they don't want to take risk भनौँ न, त्यही भएर।
ओके, अब अलिकति प्रोफेसनल टकतिर जाऊँ होइन। From Fuzz Factory production to Almora Rana Upreti, everybody wants Nishant Gauchan. Why is that?
I don't know, भनौँ न उहाँले केही ट्यालेन्ट देखेर उहाँले मलाई बोलाउनु भएको र त्यही भएर like they wants me, I think like केही like because I have b-boying move देखेर लाइक केही देखेर त उहाँले बोलाउनु भएको, त्यही भएर like they saw my videos भनौँ न। अनि कुनै प्रोग्राममा एउटा प्रोग्राममा पनि they saw me doing some b-boying, अनि त्यही बेला मेरो मुभ चाहिँ त्यो फर्स्ट फ्याक्ट्री प्रडक्सनमा चाहिँ मेरो मुभ ठ्याक्कै त्यो स्टोरीसँग मिल्ने भएर चाहिँ लाइक they took me भनौँ न त्यो वेयर have you been Aastha Tamang मास्केकोमा। अनि अल्मोडा उहाँकोमा चाहिँ उहाँले सागर राज उहाँलाई चाहिँ उहाँसँग चाहिँ मैले पहिला काम गरेको लाइक बिट बक्स प्लस उहाँको सिङ्गिङ एन्ड गिटारमा चाहिँ गरेको थिएँ। अनि उहाँले चाहिँ मेरो प्रोग्राम पनि हेर्नुहुन्थ्यो, अनि लाइक के गरौँ न ल बिबोइङ गरौँ न, हाम्रो एउटा सानो पार्ट भनेर उहाँले बोलाउनु भएको थियो। That's why भनौँ उहाँले बोलाउनु भएको भनौँ।
ओके, पहिला NBF, you are the part of NBF होइन, धेरै चाहिँ यो से नो टु ड्रग्स जस्तो क्याम्पेनहरू चाहिँ गर्नुभयो युथलाई टार्गेट गरेर होइन। So what was your experience होइन, कस्तो खालको फिडब्याक चाहिँ तपाईँले पाउनु भएको थियो त्यति बेलामा?
ओके, हाम्रो चाहिँ लाइक त्यो first motto is like say no to drugs अनि से नो टु भोइलेन्स, किनभने अहिले प्रायः चाहिँ टिनहरू, प्रायः चाहिँ यङ्स्टर्सहरू they you know the lifestyle भनौँ न, they go to clubs भनौँ न, have party, drink, get wasted भनौँ न,
पुरा gangster lifestyle.
अहिले like is like gangster style टिनेजमा हाम्रो एजको प्लस दाइहरूको एजको अहिले त्यस्तो छैन, तर like teenage like they go for like gangster things भनौँ न, लाइक टक लाइक that भनौँ त्यस्तो।
Oh, nigga, yeah, I understand.
हामीले चाहिँ से नो टु ड्रग्सको त्यो निकाल्ने कारण चाहिँ मोस्ट अफ the टिन्सहरू चाहिँ they go for the drugs भनौँ न, एउटा गरौँ न, खाइदिउँ न, केही हुन्छ रमाइलोको लागि, क्युरियोसिटी, अनि त्यसले गर्दाखेरि बानी परिदिन्छ अनि लाइक ड्रगमा फस्छ। कति तपाईँले रिहेबिलिटेसनमा पनि धेरै टिन्सहरू गएको देख्नुहुन्छ नि। सो हामीले चाहिँ के गर्छौँ भने चाहिँ यो से नो टु ड्रग्सको यो थिम लिएर जान्छौँ, like we try to like bring those youths भनौँ न, नट भनौँ न युथ्सहरूलाई चाहिँ हामीले चाहिँ इन्भल्भ गराउँछौँ, किनभने बिबोइङमा we have to do the moves होइन, एउटा मुभ बनाउनु धेरै टाइम लाग्छ, अनि भोइलेन्समा या कुनै फाल्तु काममा चाहिँ त्यति टाइम लाग्न पाउँदैन, किनभने मुभ्स बनाउनु टाइम लाग्छ कि like 5 months, 2 months, 3 months, 4 months, 1 year move बनाउन उनीहरू ध्यान दिन्छ क्या। अनि त्यही भएर like we want them to focus in b-boying, अनि किन it's a health conscious thing भनौँ भने बिबोइङ भनेको एउटा हेल्थी चिज पनि हो भनौँ न।
या ब्रेकिङ न्युज त के भने एकदमै ध्यान दिनुपर्ने कुरा, अघि निशान्तले भन्नुभएको जस्तै 45 इयर्सको दाइले चाहिँ they do drugs भनेर भन्नुभयो। So what people should know is b boy बन्नको लागि अर बी गर्ल बन्नको लागि चाहिँ एकदमै डेडिकेसन चाहिन्छ एन्ड एकदमै सेल्फ डिसिप्लिन हुनुपर्छ। So yes, yeah carry on.
त्यसै हो, सेल्फ डिसिप्लिन सबै रेस्पेक्ट भन्ने चिज सबै आउँछ भनौँ न, किन त्यो भएर त्यो मुभ उसले ध्यान दिएर आउँछ मुभ बनाउनु भनौँ न। उसले लाइक त्यो ठाउँमा हाफ एन आवर 1 आवर मात्र होइन, उसले त्यो बेला 4-5 hours 3 hours time spend गर्नुपर्छ, अनि त्यो स्पेन्ड गर्दा उसको दिमाग चाहिँ उता जाँदैन भनौँ न, भोइलेन्सतिर जाँदैन, ड्रग्सतिर जाँदैन। So we want to involve them, यता गएर केही राम्रो काम गरोस्, बिबोइङबाट लाइक प्रोफेसन नबनाए पनि एउटा यसबाट नै उसले केही गरेर आफ्नो हेल्थलाई हुन्छ नि राम्रो गरोस् भन्ने यो हाम्रो चाहिँ एउटा लाइक एउटा मोटो त्यो छ भनौँ न। अब I'm lean and thin भनौँ न, यो होइन कि लाइक म त्यो बिग्रेर लाइक त्यो होइन, like I walk a lot भनौँ न, I walk a lot. मेरो खाना टाइमिङ चाहिँ अलिकति टाइमिङ चाहिँ छैन, त्यही भएर लाइक यस्तो छ। अनि सो I also like भनौँ न बिबोइङकोमा प्र्याक्टिसमा like I spend a time a lot with my crew, Everest crew. म चाहिँ एभरेस्ट क्रुबाट हो, सो एभरेस्ट क्रुसँग चाहिँ हामी प्र्याक्टिस गर्छौँ भनौँ न। अनि सो जहाँ जाँदा हामी त्यो motive we want to involve youth बिबोइङमा, हिपहपमा, त्यही भएर like we have motive say no to drugs and say no to violence.
Okay, teen अहिलेको टिनहरू चाहिँ तपाईँले अघि प्रोफेसनको कुरा गर्नुभयो होइन, अहिलेको टिन्सहरू चाहिँ कस्तो हुन्छ भने मनी माइन्डेड हुन्छ होइन। अब ठ्याक्कै एसएलसी सकिने बित्तिकै अथवा +2 सकिने बित्तिकै नै ओके पैसा कसरी कमाउने, पकेट मनी कसरी बढाउने, साथीहरूसँग राम्रो राम्रो रेस्टुरेन्ट्सहरू, राम्रो राम्रो क्लबिङ्सहरू कसरी जाने भन्ने कुरामा चाहिँ ध्यान हुन्छ, या the hard core gangster life चाहिँ कसरी जिउने भन्नेमा चाहिँ फोकस्ड हुन्छ, बिसाइड्स their हबिजहरूलाई कसरी अगाडि लाने अर एजुकेसनलाई कसरी अगाडि लाने।
यो b-boy, being a b-boy or beat box or हिपहपमा लागिसकेपछि होइन, यसलाई नै आफ्नो प्रोफेसन पर्ज्युम गर्न मिल्छ कि मिल्दैन?
मिल्छ अभियसली, किन नमिल्ने भनौँ न।
अहिले मार्केटमा कतिको डिमान्ड छ?
डिमान्ड त एकदम छ अहिले चाहिँ, not only on the shows भनौँ, सोजमा मात्र होइन, कन्सर्टमा मात्र होइन, स्कुल्सहरूले कलेजेसहरूले पनि उनीहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा बिबोइङ चाहिँ राखेको छ भनौँ न एउटा। किनभने अहिले स्कुल्सहरूमा एकदम डिमान्ड छ बिबोइङ भनौँ न, अनि प्रोफेसन चाहिँ एकदम बनाउनु मिल्छ अहिले। किन कतिले सोध्छ कि भनौँ न, ए बिबोइङ लाइक यसमा यस्तो छ, गाह्रो छ। ए अभियसली जे चिज गर्दा पनि गाह्रो छ नि, त्यो कुरा त्यो चिज नगरेसम्म ए भनौँ न गाह्रो नै हुन्छ, तर we can make it a profession। अहिले जस मैले बनाइरहेको छु अहिले भनौँ न, मैले सिकाइरहेको छु स्कुल्सहरूमा। मैले बिबोइङ चिज मेरो full time I'm a b-boy, full time I'm a beat boxer, full time I'm dedicated my life भने फुल टाइम हिपहपको लागि। त्यो एउटा it's my profession भनौँ न। पहिला चाहिँ प्यासन थियो, हबी थियो, अहिले चाहिँ प्यासन हबीलाई चाहिँ I making career भनौँ न।
ओके, एकदम अब यो हुन्छ नि, यो इन्सपिरेसनल टक धेरै भयो होइन, अब अलिकति नचाहिने कुराहरू, we have been through that phase हुन्छ नि, अब मन थाम्न नसक्ने हुन्छ नि, एक ठाउँमा बसिराख्न नसक्ने, चञ्चल चञ्चल भइराख्ने हुन्छ नि। सो त्यस्तो बेलामा केटीहरू जिस्काउने अर हुन्छ नि स्कुल बङ्क गर्ने, यस्तो कामहरू, नचाहिने नचाहिने कामहरू, उटपटाङ कामहरू कतिको गर्नुभयो?
स्कुल लाइफमा?
यस, टिन्समा अब स्कुल कलेज कुनै इन्सिडेन्ट सेयर गर्न चाहनुहुन्छ?
ओके, यो चाहिँ होइन, धेरै इन्सिडेन्ट छ।
हाँसिसक्नुभयो उहाँ है, सो I can understand, उहाँको हाँसोले नै भनिसक्यो मैले धेरै गरेँ, म स्कुल कम जान्थेँ।
होइन, त्यो स्कुल चाहिँ जान्थेँ। Yeah, used to bunk class पनि गरेँ, धेरै गर्थेँ नि, तर टिन अब
निशानको कुरा अघिदेखि सुनिराख्नु भएको छ भने चाहिँ what he said, I used to study a lot when I was in teen, so school bunk गरे पनि he was a good student, so राम्रो कुरा पनि सुन्नु होला।
Yeah, it's
So yes, back to you. अब सर्कल, स्कुलमा त सर्कल त्यस्तै हुन्छ नि, उटपट्याङ सर्कल हुन्छ नि। मेरो पनि पढ्थ्यो, नपढ्ने होइन, तर अलिकति उटपट्याङै थियो भनौँ न। अनि जस बङ्क गर्थ्यो भनौँ, लाइक कहिलेकाहीँ चाहिँ आज नजाउँ स्कुल भन्थ्यो क्या, के गर्ने भन्दाखेरि we used to go and play snooker and pool भनौँ न। अनि कहिले क्लबिङ पनि जान्थ्यो, टिनेज लाइफमा क्लबिङ हुन्थ्यो त्यो बेला, एकदम जान्थ्यो भनौँ त्यो बेला। अनि उटपट्याङ काम गरेको चाहिँ त्यो बङ्किङ क्लासेस अनि सधैँ नै कहिलेकाहीँ मात्रै। त्यस्तो स्कुल लाइफमा चाहिँ उटपट्याङ भन्दा त्यस्तो चाहिँ त्यस्तो नराम्रो उटपट्याङ चाहिँ गर्थेन भनौँ न। तर लाइक अलिक नोटोरियस चाहिँ थियो अलि टिनेजमा, मेरो सर्कल पनि त्यस्तै थियो भनौँ न। अलि मेरो साथीहरू चाहिँ प्रायः जस्तो they were into like gangster things भनौँ न, लाइक फाइटिङ एन्ड ग्याङ फाइट्सहरू हुन्थ्यो। मेरो साथीहरू चाहिँ, मेरो सर्कलै त्यस्तो थियो कि पहिला मोर ओभर लाइक यताको चाहिँ पढन्तेहरू थियो, like they study a lot. अनि यताको मेरो ठाउँको चाहिँ लाइक त्यो total into gangster thing भनौँ न, violence, they used to do drugs हुन्छ नि, लाइक त्यस्तो। अनि कोही कोही साथीहरूको पनि त्यस्तो थियो, लाइक हुन्छ नि थियो अलिक उनीहरू चाहिँ लाइक सम लाइक डेड भनौँ न, like due to like drugs भनौँ न होइन। तर म चाहिँ like I'm so happy for myself भनौँ न, म त्यो फिल्डमा चाहिँ लागेन भनौँ न। म ओके, कसरी चाहिँ आफूलाई चाहिँ सही बाटोमा ल्याउनु भयो?
त्यसो
यो फ्रेन्ड्स, यो सर्कल, साथीको लैलैमा लागेर नै जाने हो नि त यस्तो भायोलेन्स र ड्रग्समा होइन?
हजुर हजुर
So your friends were into violence and drugs and you're into the campaign called Say No to Drugs and Say No to Violence.
मैले मलाई चाहिँ सानोदेखि नै मेरो फ्यामिलीले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो कि भनौँ न। फ्यामिलीले भन्नुहुन्थ्यो कि लाइक राम्रो मोटिभेसनल स्पिचहरू दिनुहुन्थ्यो, सँगै राखेर हुन्छ नि पढ्दा, यस्तो गर्नुहुन्न, यस्तो यस्तो भनेर। अनि मेरो दिदीले, मेरो ड्याडीले, मेरो ममले मलाई चाहिँ एकदम हुन्छ नि एकदम केयर टेक गर्नुभएको छ कि भनौँ न। अनि यस्तोमा जानुहुन्न है, यस्तो हुन्छ भने सानोदेखि नै मलाई माइन्डमा त्यो मेरो सर्कल म जान्थेँ, साथीहरूसँग जान्थेँ, लाइक हिँडेर दिँदै गर्थेँ। तर मैले चाहिँ जहिले पनि दिमागमा एउटा के बस्थ्यो भने होइन यो गर्नु हुँदैन है, उनीहरू यस्तो लाग्यो भने like I have to think for myself भनेर, मेरो सोसाइटीले मलाई के सोच्छ त, ए म नराम्रो बिग्रेर हिँड्यो भने त अभियसली मेरो मात्र नाम खराब होइन कि मेरो फ्यामिलीको नामै खराब हुन्छ। किनभने मेरो फ्यामिलीको चाहिँ अलिकति नै लाइक सोसाइटीमा चाहिँ अलिक राम्रो भनौँ न इमेज छ कि भनौँ न। सो त्यो बेला भन्थ्यो कि मलाई I don't want to make the image of my family down भनेर मैले सानोदेखि नै लागि पर्थ्यो कि। अनि उनीहरू जान्थे नजाने, ए जाऊँ न एक ठाउँमा जाऊँ भन्थ्यो। अनि कहाँ जानु लाग्यो नि, आज यसलाई कुट्नु जानुपर्छ भनेर भन्थ्यो। मलाई त्यो बेला सानो बेला हुन्छ नि अलिक डर पनि हुन्थ्यो कि like come on, violence is not good thing भनौँ न। भोइलेन्सले खालि रिस मात्रै बढाउँछ कि। अब सपोज मैले एकजनालाई हाने अरे, उसले भोलिपल्ट मलाई हान्छ कि, त्यो कन्टिन्यू भइरहेको छ कि। So violence is, so I want tell every youth, please teenagers, violence is not a good thing. रिसले कहिले पनि राम्रो गर्दैन मान्छेलाई, रिसले जहिले पनि नेगेटिभ बनाउँछ। सो प्लिज Peace, because hip hop is all about peace, love, unity and having fun.
Peace,
Hip hop is all about peace. So पिसलाई साथ आत्मसात गर्नुहोस् होइन, अनि त्यस्तै हो।
Yeah, PEACE is the spelling.
Peace, PEAC, yeah, PEAC is the peace. अनि मेरो सर्कल त्यस्तो थियो, तर पछि चाहिँ स्कुल लाइफमा अनि पछि कलेज लाइफमा मेरो छुट्टै भनौँ न सर्कल भयो भनौँ न, मेरो म्युजिकल फ्रेन्डहरू प्लस मेरो साथीहरू छ, बास्केटबल टिम, नेसनल बास्केट टिमहरू छ, उनीहरूसँग सङ्गत गरेँ। अनि पछि यतै इन्भल्भ भयो भनौँ। अनि पछि म डुम स्क्वाड भनौँ न, बिच बिचमा डुम स्क्वाडमा अनि ग्राफिक डिजाइनिङ गर्थेँ म फ्री टाइममा, घरमै बसेर ग्राफिक डिजाइनिङ कामहरू गर्थेँ। अनि पहिला म I used to rap also. Free टाइममा I used to rap भनौँ, 2004 5 ए 3मा, when I was doing O levels and A levels, त्यो बेला चाहिँ म चाहिँ ऱ्याप गर्थेँ, त्यो बेला ऱ्याप पनि गर्थेँ अनि कन्सर्ट पनि गर्थेँ। अनि त्यसरी नै भनौँ न कुनै कुनै चिजमा चाहिँ इन्भल्भ गरिरहेको थिएँ भनौँ न। अनि त्यो सर्कललाई बिस्तारै बिस्तारै म हुन्छ नि रिड अफ गर्दै गएँ। बोल्थेँ भनौँ न, हाई हेलो गर्थेँ, तर त्यसरी इन्भल्भ हुन्थेन भनौँ न, उनीहरूसँग जाने साने गर्थेन। त्यसरी लाइक कुनै चिजमा चाहिँ इन्भल्भ गर्थेँ, मेरो माइन्डलाई चाहिँ हुन्छ नि डाइभर्ट गर्थेँ, लाइक ग्राफिक डिजाइनिङ या सम लाइक लिरिकल राइटिङ या कुनै एमसी ऱ्यापरको हुन्छ नि, त्यसो गर्थेँ। अनि that's how I like हुन्छ नि, यसरी नै म यो फिल्डमा भनौँ न, म त्यो नेगेटिभमा चाहिँ त्यो ठाउँमा लागेन भनौँ न।
Okay, Nishant Gauchan is in the house है, यतिकै पठाउने कुरा भएन। सो टाइम एकदमै लिमिटेड बाँकी छ हामीसँग। So what about beat boxing?
Yeah, sure. I was expecting that. Yeah. Okay, here we go.
Okay, that was a wow performance. A big shout out to Nishant Gauchan. And yes, अब चाहिँ मैले पनि टाटा बाई बाई भन्ने बेला भइसकेको छ। मेरो भेट तपाईँसँग भोलि पक्कै पनि हुने नै छ। एबिसी न्युज च्यानल याद गर्नुहोला। Time is 2:30. सोको नाम रहेको छ टिन टङ र भोलि निशान्त जस्तै अरू कोही साथी मेरो साथमा पक्कै पनि हुने नै छ। Till then you stay safe भन्दै this is me Nita signing out with Nishant. Bye. Okay, सिद्धो।